अब अर्को राशि लिइसकेको छु मैले। अर्को राशि रहेको छ वृष राशि। वृष राशिका लागि भाद्र महिना 2083 सालको मासिक राशिफलमा के कस्तो रहेको छ समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो हृदयकमलबाट नमन छ। यहाँहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्दैनमा म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु। 2083 साल भाद्र महिनाको राशिफल बताउनु अगाडि यहाँहरूले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र या वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष तपाईँहरू सम्पर्क गर्न सक्नुहुनेछ र यसै गरी कुनै पनि चिजका लागि हामीलाई सम्झन सक्नुहुनेछ। म अब विशेष गरेर वृष राशि लिएको छु। वृष राशि 2083 साल भाद्र महिना, यो महिना तपाईँको लागि विशेष गरेर केही क्षेत्रमा खर्चको योगहरू बन्न सक्छ। कला क्षेत्रहरूमा रुचि बढ्न सक्छ, यात्राको अवसरहरू प्राप्ति हुन सक्छ भने यसै गरी भूधन लाभदायक रहनेछ भने तपाईँका कार्य लाभका साथसाथै सामाजिक मान सम्मान प्रतिष्ठा देखिन्छन् भने अध्ययन अध्यापनको क्षेत्रमा मध्यम फलदायक रहन सक्छ। व्यापार व्यवसायमा वृद्धि हुनेछ भने शत्रु पक्ष सबल रहनेछन्। कार्यमा अस्थिरता रहनुका साथसाथै बोलीमा विकार रहन सक्ने योगहरू र प्रेम जीवन मध्यम रहन सक्ने र धातुजन्य चिजहरूमा केही हानिकारको योगहरू बन्न सक्ने योगहरू भने देखिन्छ। फेरि पनि सूर्यले तपाईँको लागि यही 2083 साल भाद्र 1 गतेबाट रातिको 1:41 सम्म 30 दिनका लागि तपाईँको पूर्ण रूपमा यही तपाईँको विशेष गरेर सिंह राशिमा गोचर गर्नुहुनेछ। सूर्य कन्या तपाईँको आफ्नै राशिमा गोचर गर्दा सूर्यलाई वैदेशिक ज्योतिष, आत्मा प्रतिष्ठा, प्रतिनिधि, सरकारी सेवा र प्रशासन र पिता सम्मान र अधिकारी, आत्मविश्वास तथा आफ्नो पहिचान र सामाजिक पहिचानका लागि विशेष गरेर कारक ग्रह मानिन्छ। यसले गर्दाखेरि 2083 सालको जुन भाद्र महिना छ तपाईँको लागि सूर्य आफ्नै राशिमा प्रवेश गरेका छन्। अत्यन्त बलियो योग पनि बनाएका छन्। अत्यन्त प्रतिष्ठा सम्मान राज्यका क्षेत्रबाट सुख भोग गर्ने ग्रहको योगहरू बनाउनु भएको छ। यस्तो अवस्थामा वृष राशिका लागि यो गोचर विशेष गरेर चौथो भाव चौथो घरमा रहेको छ। आमा सम्पत्ति, सुख र मानसिक शान्ति तथा स्थायी सम्पत्तिमा हुनेछ। यो भएका कारणले जीवनका आधारभूत पक्षहरू महत्त्वपूर्ण परिवर्तनका योगहरू देखा पर्नेछन्। यसैगरी सूर्य आफ्नै राशिमा भएका कारणले कतिपय व्यक्तिको जीवनमा सकारात्मक पक्षको बलियो योग रहनेछ र नयाँ काम, कर्म, व्यापार, व्यवसायको सुरुवात गर्न सक्नुहुन्छ। तर राहु केतु तथा अन्य ग्रहहरूको प्रभावका कारणले केही क्षेत्रमा धैर्यता, संयमता अपनाउनु पर्नेछ। राहु केतुको विधिपूर्वक तपाईँले पूजापाठ आराधना गर्दा पनि राम्रो हुनेछ। केही क्षेत्रमा धैर्य संयमता अपनाउनु अत्यन्त आवश्यकता छ। यी ग्रहहरूले कता कता हानिकारको योगहरू पनि बनाउनेछन्। समग्रमा यो गोचरले तपाईँको आफ्नो जीवनमा व्यवस्थापन गर्ने, घर परिवार जिम्मेवारी बढाउने तथा भविष्यका लागि बलियो आधार गर्नेछन्, अवसर दिनेछन्। घर, जग्गा, वाहन, पारिवारिक अनि त्यसपछि प्रतिष्ठा, करियरका सँगसँगै सम्बन्धित महत्त्वपूर्ण निर्णयहरू हुन सक्छन्। मानसिक रूपमा केही जिम्मेवारीहरूको दबाव महसुस भए तापनि तपाईँको लागि अनन्त परिणामहरू तपाईँको पक्षमा जाने सम्भावनाका योगहरू देखिएका छन्। अब नोकरी, व्यापार र व्यवसायको क्षेत्रमा यति बेला हेर्ने हो भने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ वृष राशिका लागि उपलब्धिमूलक हुनेछ। वरिष्ठ अधिकारीले तपाईँको मेहनतको मूल्याङ्कन गर्नेछन्। पदोन्नति वा नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्ने सम्भावनाको योग छ। सरकारी, प्रशासनिक, ब्याङ्किङ, शिक्षा तथा व्यवस्थापन र प्रविधि क्षेत्रहरूमा अत्याधिक राम्रो प्रगति गर्न सक्नुहुन्छ। कार्यालय, अफिस, प्रतिष्ठा, समाजसेवाहरू यी क्षेत्रहरू तपाईँका लागि राम्रा छन्। रोकिएको कुनै पनि पुरानो कामहरू पूर्ण रूपमा तीव्र गतिबाट अगाडि बढ्नेछ। स्थान स्थानान्तरको सम्भावना पनि अत्याधिक देखिएको छ, जुन भविष्यका लागि अत्यन्त लाभदायक, अत्यन्त खुसीका योगहरू समाजमा देखिएका छन्। यसैगरी तपाईँको लागि हाकिमसँग बहस नगर्नुहोला, कुनै कर्मचारीसँग लडाइँ झगडा नगर्नुहोला, कार्यालयको आन्तरिक राजनीतिकबाट टाढा रहनुहोस् र भावनामा आएर तपाईँले जागिर परिवर्तन गर्ने, काम छोड्ने अनि अर्को कामहरू यी गतिविधिहरू नगर्नुहोस्, किनकि यसले गर्दाखेरि तपाईँलाई नै घाटा रहन्छ। व्यापारको क्षेत्रमा हेर्ने हो भने वृष राशिका व्यक्तिहरूलाई व्यापारको क्षेत्रमा धेरै राम्रो नयाँ नयाँ व्यापार व्यवसायहरू तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। त्यसमा कुनै प्रकारको त्यस्तो प्रभावहरू, नकारात्मक प्रभावहरू देखिँदैन। ढुक्कसँग तपाईँले आफ्नो व्यापार व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ। जस्तै होटेल, कृषि, घर जग्गा सामग्रीहरू, निर्माण सामग्रीहरू, वाहन आदि, दुध डेरी, शिक्षासँग सम्बन्धित, गृह सजावटसँग सम्बन्धित, रियल इस्टेट क्षेत्रहरूसँग सम्बन्धितको अत्याधिक लाभहरू वृष राशिले भाद्र महिनाभरि प्राप्त गर्न सक्नुहुन्छ। आयात निर्माण र व्यापार व्यवसायका क्षेत्रमा अत्यन्त उन्नति र प्रगति हुने योगहरू देखिएका छन्। पुराना ग्राहकहरू सम्बन्ध अझ बलिया हुनेछन् र शत्रुले पनि तपाईँलाई सम्मान गर्नेछन्, शत्रुहरू समाप्त हुनेछन्। त्यो कारणले गर्दा तपाईँको जीवनमा अद्भुत एउटा राम्रो योगहरू देखिएको छ। खुसीहरू अवश्य नै प्राप्ति हुनेछ। जति पनि बाधाहरू, अवरोधहरू, समस्याहरू थिए, यी समस्याहरू अब बिस्तारै अन्त हुँदै जानेछन् र खुसीहरू तपाईँको लागि लगभग लगभग पुरा हुने योगहरू देखिएका छन्। यसले तपाईँको जीवनमा नयाँ एउटा आशा पलाउने योगहरू देखिएको छ। प्रत्यक्ष खुसीहरू तपाईँले पाउन सक्नुहुनेछ। त्यसका कारणले धैर्य राखेर अगाडि बढ्नुभयो भने जीवनमा जन्मकालका जति पनि इच्छा र मनोकामना थिए ती पूर्ण हुने योगहरू देखिएका छन्। बस धैर्य राखेर अगाडि बढ्नुहोस्। राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलहरू अवश्य नै आउन सक्ने योगहरू तपाईँको जीवनमा अत्याधिक देखिएको छ।
मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट मलाई हेरेर साथ दिनुहुने।
यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा अत्यन्त राम्रो राम्रो प्रतिफलहरू तपाईँको जीवनमा आउने देखिएको छ। यसै गरी विस्तार व्यापारको योगहरू छ र पुराना ग्राहकहरूसँग जोडिने, नयाँ कानुनी कागजहरू जोडिने र त्यसमा चाहिँ अध्ययन गरिने र यसै गरी परिवारको व्यापारसँग विस्तार गर्ने योगहरू छन्। अब मङ्गल ग्रह दोस्रो भावमा सक्रिय भएका कारणले गर्दाखेरि धनसँग सम्बन्धित गतिविधि तीव्र गतिबाट हुनेछ। वृष राशिका लागि 2083 साल भाद्र महिनामा आम्दानीका सङ्केतहरू बढेर जानेछन् र सेभिङ भाव पनि अत्यन्त बलियो रहनेछ। पुरानो लगानीबाट अत्याधिक लाभ हुनेछ, ब्याङ्क ब्यालेन्सहरूको वृद्धि हुनेछ, रोकिएका रकमहरू फिर्ता आउन सक्छन् र घर वा परिवार सम्पत्ति लगानीकर्ताहरूका लागि यो शुभ अवसर हो वृष राशिका लागि। यसै गरी तपाईँले अलिकति समाधानी अपनाउनु पर्ने, विलासित चिजहरू, खर्चको योगहरू अलिकति नियन्त्रण गरिदिनु होला। भावनामा आएर ठुलो निर्णय, ठुलो लगानी गर्दै नगर्नुहोला, किन भन्दाखेरि यसले तपाईँलाई असर गर्न सक्छ। ऋण लिँदा दिँदा यो लिखित रूपमा प्रमाणित पत्रका साथमा तपाईँले प्रमाण राखेर मात्रै गर्नुभयो भने वृष राशिलाई धेरै राम्रो हुनेछ। कुनै स्क्याम यस्तोमा नपर्नुहोला। घर परिवार तथा तपाईँको सम्पत्तिको विषयमा चौथो घरमा सूर्यनारायण भगवानले गोचर गर्दाखेरि यो गोचरको सबैभन्दा ठुलो प्रभाव भनेको घर परिवारमै देखिनेछ र कर्मस्थानमा देखिनेछ। नयाँ घर किन्ने या बनाउने योजना विशेष गरेर सफल हुनेछ। उहाँहरूले केही जग्गा जमिन लिन सक्नुहुन्छ, घर बनाउन सक्नुहुन्छ। घर मर्मतसँग सजावटसँग खर्च हुन सक्ने भए तापनि जग्गा जमिन सम्बन्धी विवादहरू समाधानीतर्फ जानेछन्। पारिवारिक तपाईँको जिम्मेवारीहरू बढ्नेछ र परिवारका सदस्यले तपाईँलाई निर्णयलाई सम्मान गर्नेछन् र सम्भावना अत्यन्त उत्कृष्ट देखिएको छ। घरभित्र सानो विषयलाई ठुलो बनाउने कार्य त कर्म त गर्दै नगर्नुहोला, यसलाई बनाउँदै नबनाउनुहोस्। बुद्धिमान तरिकाले काम लिनुहोस्, बुद्धिको प्रयोग गर्नुहोस्, जीवनमा अत्याधिक सफलता प्राप्ति गर्नुहुनेछ। आमा बुबासँगको सम्बन्ध विशेष गरेर अत्यन्तै उत्कृष्ट छ। आमाको स्वास्थ्यलाई भने अलिकति ख्याल चाहिँ गर्नुपर्छ। भावनात्मक दूरी आउन सक्छन्, त्यसमा नरहनुहोला। नियमित रूपमा संवाद गर्नुहोला र आमाको सल्लाहलाई मान सम्मान गरेर परिवारलाई शान्त राख्ने कायम गरेर अगाडि बढ्नुभयो भने भविष्य तपाईँको जीवनमा उज्यालो देखिएको छ। बुबासँगको प्रेरणा, सहयोगहरू, गुरुजनहरूको सहयोगहरू, विशेष गरेर बुबाको प्रतिष्ठा बढ्ने सम्भावना रहेको छ। पैतृक सम्पत्ति, पितृक सम्पत्ति विशेष गरेर यस विषयमा प्रगति उन्नतिका योगहरू वृष राशिलाई देखिन्छन्। दाम्पत्य पतिपत्नी जीवनको सप्तम भावमा मङ्गल, सप्तम भावका स्वामी मङ्गल स्वामी भएर दोस्रो भावमा बसेका छन्। वैवाहिक जीवनमा बोलीको प्रभाव धेरै नै रहन्छ। जीवनसाथीको साथसाथ केही आर्थिक सहयोगहरू, उन्नतिहरू, प्रगतिहरू संयुक्त लगानीमा लाभदायक बन्ने योगहरू छन्। समाधानी कठोर केही विषयमा जस्तै शब्दहरूको प्रयोग नगर्नुहोला। कठोर शब्दले तपाईँको जीवन बिग्रन सक्छ। सानो कुराले ठुलो वाद विवादहरू नबनाउनुहोला। जीवनसाथीको स्वास्थ्यप्रति विशेष ध्यान दिन आवश्यकता छ। प्रेम सम्बन्धमा तपाईँको लागि विशेष गरेर विश्वास, संवाद महत्त्वपूर्ण हुनेछ। नयाँ सम्बन्ध बन्ने सक्ने देखिन्छ। पुरानो सम्बन्धमा स्थायी आउन सक्ने योगहरू देखिएका छन्। तर शङ्का, जिद्दी, कठोरतापन व्यवहारले यो सम्बन्धलाई बिगारिदिने योगहरू रहेका छन्। यसका कारणले अलिकति विचार गर्नु नै तपाईँको लागि राम्रो हुनेछ। बुध पाँचौँ भावमा, पाँचौँ भावका स्वामी भएकाले सन्तानसँग सम्बन्धित शुभ रहनेछ।
समाचार सुप्राप्ति हुनेछ। सन्तानको पढाइमा, लेखाइमा प्रतियोगिता सफलता, सन्तानको करियर प्रगति र सन्तान पक्षबाट सम्मानित पुरस्कारहरू र सम्भावना धेरै रहेको छ वृष राशिलाई। शिक्षा दीक्षाको क्षेत्रहरूमा विशेष गरेर जति पनि हुनुहुन्छ विद्यार्थीजनहरूका लागि उत्कृष्ट शिक्षा हासिल, मेहनत अनुसारको सफलता प्राप्ति गर्ने, स्मरण शक्ति राम्रो रहने, विभिन्न प्रविधि व्यवस्थापन, वित्तीय भाषा तथा वाणिज्य विषयहरू र राम्रो उपलब्धिहरू, अध्ययनका क्षेत्रमा एकाग्रता कायम राख्न सकिने योगहरू देखिएका छन्। विदेश यात्राको योगहरू, प्रतिक्रियाहरू विशेष गरेर अगाडि बढिरहनेछ। सम्बन्धित कार्यहरू तपाईँका लागि सकारात्मक सङ्केत देखिएका छन्। अध्ययनका लागि यो विदेश जान सम्भावना, तपाईँको विदेशिक रोजगारीमा नयाँ अवसरहरू, आयात निर्माणहरू, व्यापार व्यवसायमा लाभ, अन्तर्राष्ट्रिय कम्पनी सहकार्य हुन सक्ने योगहरू धेरै देखिएका छन्। राजनीतिक तथा सामाजिक जीवन, राजनीतिक सक्रियता व्यक्तिहरूका लागि सङ्गठनभित्र प्रभाव बढ्नेछ र नयाँ जिम्मेवारीहरू प्राप्ति हुनेछन्। जनसमर्थ विस्तार हुनेछ, सामाजिक प्रतिष्ठा पनि बढेर जानेछ। अनावश्यक विवाद र आरोप प्रत्यारोपबाट तपाईँ टाढा रहनु उचित हुनेछ। कला, सङ्गीत तथा मनोरञ्जन क्षेत्रहरूमा कलाकार, गायकार, सङ्गीतकार, अभिनेता, निर्देशन र यसै गरी युट्युबर, कन्टेन्ट क्रिएटर र सामाजिक सञ्जाल क्षेत्रहरूबाट लेखनका लागि पनि यो समय विशेष गरेर हेर्ने हो भने अन्य ग्रहका प्रभावले पनि शुभ छन्। नयाँ सिर्जनाले लोकप्रियता पाउन सक्छ र आर्थिक आम्दानीहरू बढ्न सक्छन्। भाद्र महिनाभरि प्रतिष्ठा कार्यहरूमा सहभागिता हुने अवसर र आफ्नो कला राष्ट्रिय वा अन्तर्राष्ट्रिय स्तरमा प्रस्तुत गर्न सक्ने योगहरू पनि बनेको छ भने स्वास्थ्यकै विषयको कुरा गर्ने हो भने जति पनि वृष राशिको हुनुहुन्छ अलिकति विशेष सावधानी अपनाउनु पर्नेछ र छाती सम्बन्धी समस्या, रक्तचाप, आँखाको समस्या, रगतसँग सम्बन्धित, घाँटीसँग सम्बन्धित, मानसिक तनाव, निद्रामा कमी, पुरानो रोगहरू छ भने बल्झिन सक्ने, यसलाई परीक्षण गराउँदा राम्रो हुन सक्छ। यसैगरी मुद्दा, मामिला तथा कानुनी विषय यो तपाईँको त्यतातिर ध्यानतर्फ जान सक्छ, जसले सम्पत्ति सम्बन्धी मुद्दा सकारात्मक सङ्केत देखिएका छन्। सरकारी कागजहरू तयार गर्दा सावधानी अपनाउनु पर्ने योगहरू छ। कुनै पनि कागजहरू नपढिकन हस्ताक्षर नगर्नुहोला। ऋण तथा शत्रुको बारेमा व्यवस्थापन गर्न सकिने समय र विरोधीहरूको प्रभाव कम हुँदै जानेछ। धैर्य र कानुनी प्रतिक्रियालाई सम्मान गर्दा विजयको सम्भावना प्रत्यक्ष रूपमा छ। सूर्य ग्रहको दृष्टिफल तपाईँको सिंह राशिमा चौथो स्थानको समय, यसले विशेष गरेर स्वगृह अत्यन्त बलियो भएका कारणले घर, सम्पत्ति, आमा र मानसिक शान्ति, प्रतिष्ठा, सरकारी सहयोगहरूको योगहरू बनाएका छन्। बुध ग्रहले कर्कट राशिमा तेस्रो स्थानमा र सञ्चार, लेखन, मार्केटिङ, साना यात्रा, दाजुभाइ दिदीबहिनी, सामाजिक सम्पर्कहरू र अनावश्यक चिन्ता भरमबाट बच्ने काम गराउनेछन्। र यसै गरी तपाईँको लागि मङ्गल ग्रह दोस्रो भावमा रहेका छन्, विशेष दृष्टि रहेको छ। चौथो, सातौँ र आठौँ भावमा दृष्टि रहेको छ। यसका कारणले गर्दाखेरि यहाँ पाँचौँ भाव शिक्षा, सन्तान, बुद्धि, आठौँ भाव आयु र आकस्मिक घटनाहरू, नवौँ भावमा भाग्य, धर्म, गुरु र यसले धन वृद्धि, बोलीमा कठोरता, भाग्य सक्रियता भए पनि संयमता आवश्यकता छ। रक्त यसै गरी जति पनि हुनुहुन्छ उहाँहरूका लागि विशेष गरेर भाग्य बलियो योगहरू बनेको छ, समाधानी अपनाउनु पर्नेछ। रक्त आँखासँग सम्बन्धित समस्याहरू समाधानी हुनेछन् भने राहुले सामाजिक प्रतिष्ठा, अप्रियसित उतार चढाव र नयाँ प्रविधि, अनलाइन व्यापार व्यवसाय, विदेशी सम्पर्कबाट जोडिनेछ। र यसै गरी केतुले चाहिँ तपाईँको आध्यात्मिक रुचिहरू बढ्नेछन्। घरभित्रको अनावश्यक आकस्मिक घटनाहरू प्रेरित गर्न सक्ने, ध्यान साधना, आत्मविश्वास र रुचि बढ्न सक्ने योगहरू छ। शनिले मेहनतको फल ढिलो भए पनि स्थायी रूपमा चाहिँ तपाईँलाई प्राप्त गराउने, सम्पत्ति, करियर, जिम्मेवारी र दीर्घकालीन सफलता दिने योगहरू देखिएका छन्। अब उपायमा के छ भन्दा प्रत्येक बिहानमा सूर्यदेवलाई जल चढाउने, ओम घिडी सूर्य नारायणाय नमः मन्त्रको जप गर्ने। यसै गरी तपाईँको लागि आइतबार गहुँ, रातो वस्त्र, गुण अनि चाँदीको केही सानो टुक्रा घरमा राख्ने। यसले गर्दाखेरि तपाईँको लागि गरिबहरूलाई आवश्यकता परेकालाई भोजन गराउनुहोस्। ओम द्राम द्रीम द्राम सम शुक्राय नमः मन्त्रको जप गर्नुहोस् र आमा बुवाको सम्मान गर्नुहोस्। यसले तपाईँको जीवनमा अत्यन्त सफलता प्राप्ति हुनेछ भनेदेखि तपाईँको भाग्य उदय हुनेछ। यसै गरी जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, घर परिवारलाई प्राथमिकता दिनुहोस्। सम्पत्तिसँग सम्बन्धित निर्णय सोच विचार गरेर गर्नुहोस्। लगानी गर्दाखेरि विशेष सल्लाहकारहरूको सल्लाह सुझाव लिनुहोस् अनि जीवनसाथीबाट खुल्ला संवाद गर्नुहोस् र स्वास्थ्य परीक्षण गराउनुहोला। अनि के नगर्ने भन्दाखेरि यहाँहरूले रिसमा आएर कुनै पनि सम्बन्ध बिगार्ने काम नगर्नुहोस्, जोखिमपूर्ण लगानी नगर्नुहोस्, सवारी साधन चलाउँदा लापरवाही पनि नगर्नुहोस्, आमा बुबाको भावनालाई व्यवस्थापन गर्नुहोस् र कानुनी प्रतिक्रियाको रूपमा हल्का नलिनुहोला। र यसै गरी निष्कर्षमा तपाईँको लागि सूर्य तपाईँको लागि सिंह राशिमा भएका कारणले वृष राशिको लागि घर, सम्पत्ति, करियर, आर्थिक, सामाजिक प्रतिष्ठा गर्ने र शक्तिशाली अवधि बन्न सक्ने मेहनत, मूल्याङ्कन र व्यापार व्यवसाय विस्तार रूपमा सामाजिक तथा सम्मान सम्भावनाहरू र घर परिवारको सम्मान, बोली, संयमता, जीवनसाथीको संवाद र स्वास्थ्यसँग सम्बन्धित साना सङ्केत व्यवस्थापन नगर्दा र यो गोचरले सुख सम्पत्ति प्रतिष्ठाको आधार निर्माण गर्न सक्ने योगहरू देखिएका छन्। राधेश्याम, हर हर महादेव। यो थियो विशेष गरेर 2083 साल यही भाद्र महिनाको मासिक राशिफल वृष राशिका लागि।